आज युवराज सफल यहाँ भित्र गएर आउँदै हुनुहुन्छ अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा। हेलो सफलजी, नमस्ते हजुर।
ओहो नमस्कार, तपाईँ यहाँ आएर बस्नु भएको छ ढोकेर के हो?
तपाईँ अघि लखर लखर त्यहाँ बाटो क्रस गरेको देखाएको थिएँ, त्यही भएर तपाईँ आज गतिलै यो जाल हान्न या त बल्छी थाप्न आउनुभएको हो कि भन्ने बुझाइले अनि तपाईँ सुइसी अख्तियार दुरुपयोग अनुसन्धान आयोग छिर्नुभयो, त्यही भएर म यहाँ बाहिर तपाईँलाई नै वेट गरेर बसिरहेको।
ए हजुर, हजुर हो। ए कुरेर बस्नु भएको?
खास आज कत्रो बल्छी थाप्नुभयो कि जाल हानेर आउनुभयो?
आज चाहिँ मैले यो वैदेशिक रोजगारीमा जाने कामदारहरूको स्वास्थ्य परीक्षण गर्ने, उपकरण खरिद गर्ने र शुल्क वृद्धि गर्ने भनेर जुन नेपाल सरकारले निर्णय गरेको थियो, त्यसमा चाहिँ करोडौँ रुपियाँको चलखेल गरेर तपाईँको चाहिँ टेन्डर आह्वान नगरिकन, बोल कबोल ठेक्कापट्टा नगरिकन सार्वजनिक खरिद ऐनभन्दा बाहिर गएर चाहिँ करोडौँ रुपियाँको चलखेल गरेको रहेछ।
हजुर
त्यो प्रमाण मैले फेला पारेँ।
हजुर।
त्यसपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी लेखेँ। प्लस अहिले सरकारले जुन वैदेशिक रोजगारमा जाने मेडिकल खर्च 3500 चाहिँ बढाएर 6500बाट उसले पुरै 3000 रुपियाँ बढाएर चाहिँ उसले 9500 बनायो। त्यसको विरुद्धमा समेत मैले चाहिँ उजुरी हालेर म भर्खर फर्किएको हो।
ए भनेपछि अब वैदेशिक रोजगार विरुद्ध
यहाँ हेर्नुहोस्, तपाईँले अब सोधिहाल्नुभयो, ल हेर्नुहोस् है,
हजुर ए दर्ता गराएर आइसक्नु भएको है त।
दर्ता गरिसकेको छु। र पछिल्लो समयमा अहिलेको कथित श्रम मन्त्री रहेको बेलामा सुशीला कार्कीले चाहिँ अब जुन शुल्क वृद्धि गर्नेमा सहीछाप गरेर उहाँले पनि कति करोड खानुभयो होइन, यो विषयमा पनि अब छानबिन गर्न माग गरेको छु। प्रधानमन्त्री हो भन्ने, श्रम मन्त्री हो भने सुशीला कार्कीकै संलग्नता सहीछाप उहाँले नै गर्नुभएको छ। र उहाँको विरुद्धमा पनि मैले उजुरीमा छानबिन गर्न माग गरेको छु।
अनि यो अहिले जेनजीहरूको सरकारले पनि फेरि भ्रष्टाचारतिर लिप्त हुन थालिसकेको अवस्था आएको हो त।
जेनजी सरकारको चाहिँ प्रधानमन्त्री भनिने हरिलठक्नी सुशीला कार्कीले चाहिँ सहीछाप गरेको प्रमाण आयो। अब मलाई थाहा के अरे सरकार प्रधानमन्त्रीलाई झुक्क्याइयो अरे भनेपछि यिनले कतिवटा आदेशमा चाहिँ पढ्दै नपढिकन साइन गरेछन् त, कति करोड यिनले कमाइछन् त। अब उहाँले चाहिँ सहीछाप गर्ने बेलामा पढ्नु पर्दैन, निर्णय पढ्नुपर्छ कि पर्दैन? निर्णय त पढ्नु पर्यो नि। निर्णय पढ्दै नपढी खल्तीमा पैसा हालेर चाहिँ सहीछाप गर्छन्। यता हरिलठकीलाई प्रधानमन्त्री भनिदिनु पर्ने, हामीले मानिदिनु पर्ने। अनि प्रधानमन्त्री हुँ भन्ने जेनजीको चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्री नै भ्रष्टाचार र अनियमितता मुछिएको अवस्था छ। यस्ता भ्रष्ट महिलालाई आरजुलाई पनि उछिनिन् यिनले। अब यी भ्रष्ट महिलालाई तत्काल समाएर कारवाही गर्नुपर्छ। त्यही हो कुरा।
ल हस्, धन्यवाद हजुर, हस् हस्।
हस्, नमस्कार।